नागरिकको राज्यप्रतिको अनिवार्य दायित्व र राज्यको इन्धन पनि कर हो भनिन्छ। सडक निर्माण, यातायात, सञ्चार जस्ता विभिन्न सेवा सुविधा चुस्त दुरुस्त बनाउनका लागि राज्यले कर उठाउने गरेको हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा सरकारका नियमित कार्यहरू सञ्चालन गर्न, विकास निर्माणलाई तीव्रता दिन, सामाजिक उत्तरदायित्वका कार्यलाई अघि बढाउन र वैदेशिक सहायतामाथिको निर्भरता घटाउन राजस्व परिचालनको अनिवार्य आवश्यकता पर्दछ। राज्यलाई कानून बनाई कर लगाउने अधिकार हुन्छ, तर करदाताको हितको व्यवस्था गरेर कर राजस्व जथाभावी खर्च गर्नु वा दुरुपयोग गर्नु कानून सम्मत मानिँदैन। यस आधारमा नेपालमा न्यूनतम कर राजस्वबाट अधिकतम आर्थिक वृद्धिदर हासिल गर्ने र करदातालाई खुसी राख्न कर लगाउने भन्ने उद्देश्य देखिन्छ। यसो भए तापनि विपरीत कर असुली गर्न थालिएको र करको सही ठाउँमा सदुपयोग हुन नसकेको सर्वसाधारणको गुनासो छ।
मेरो घरमा 9 वर्ष भयो पानी नआएको, मैले खानु पाएको छैन पानी। तर त्यो पानी चाहिँ नि पानी खानु नपाए पनि 9 वर्ष तिर्दैछु। अझ तपाईँको त्यो पैसा तिरेर पनि भनौँ 5-6 महिना तिरेर पनि त्यसको डबल ब्याज हेर्नु। म झगडा गरेँ, मैले पानी खाएकै छैन, तपाईँहरूले किन पानी तिर्नु, म तिर्छु पानी होइन, पर पानी त आएको छैन भन्दाखेरि नआएको, हामी तलब कसरी खाने?
अब सेवा पाएकोमा यसो हामीले जसरी कर तिरेका हुन्छौँ त्यसको लागि हामीले के गरेका छौँ? अब जब एउटा भाँडा माझ्ने खाना बनाउनेको लागि पनि प्यान छ, त्यसको बाबत उनीहरूले 5000 पाउँछन् भने त्यसमा पनि काटिएको हुन्छ। उनीहरूले आफ्नो घर पनि त चलाउनु पऱ्यो नि होइन। अब होइन सरकारलाई हामीले दिनुपर्छ त्यो हामी मान्छौँ होइन, तर पनि फरक हुन्छ नि त, जति पनि धेरै कमाउने र थोरै कमाउनेमा फरक हुन्छ है।
नेपालको प्रचलित कर कानून अनुसार राजस्वका स्रोतहरूमा कर राजस्व तथा गैर कर राजस्व दुवै पर्दछन्। जस अन्तर्गत राज्यबाट प्रदान गरिने सेवा बापतको शुल्क, दस्तुर, दण्ड, जरिवाना, लाभांश, ब्याज, रोयल्टी, दान, दान्तव्य, उपहार आदिबाट गैर कर राजस्व सङ्कलन हुन्छ भने कर राजस्व आयकर, सामाजिक सुरक्षा कर तथा सम्पत्ति कर अन्तर्गत सङ्कलन हुने गर्दछ। यसरी जनताबाट उठाइएको कर बापत सर्वसाधारणलाई चुस्त दुरुस्त बनाउनका लागि राज्यले प्रयास गरिरहेको छ। यसबाट जनता पनि खासै असन्तुष्ट हुनुपर्ने अवस्था नरहेको ललितपुर राजस्व विभागका वरिष्ठ अधिकृत बसन्त तिवारी बताउनुहुन्छ।
अब राज्यले तपाईँको शान्ति सुरक्षा, विकास निर्माण, प्रशासनिक अब जनतालाई विभिन्न किसिमका सेवा प्रवाहको प्रवाह, अब अहिले त सामाजिक सुरक्षा कुराहरू छ, त्यो सबै चाहिँ करको माध्यमबाटै परिपूर्ति हुने हुनाले अब कर चाहिँ आवश्यक छ। अब मैले अघि नै भने राज्यको लागि यो इन्धन हो, राज्यको अक्सिजन हो, हाम्रो शरीरको चाहिँ रगत जस्तो हो। त्यसैले जस्तो रगत भएन भने हाम्रो शरीर हामी कल्पना गर्न सक्छौँ र सक्दैनौँ, लाइफको कल्पना गर्न सक्दैनौँ, त्यस्तै ट्याक्स बिना अथवा कर बिना चाहिँ राज्यको परिकल्पना गर्न चाहिँ सकिँदैन।
कर नागरिकको राज्यप्रतिको अनिवार्य दायित्व हो। जसरी प्राणीको लागि बाँच्न रगतको आवश्यकता पर्दछ, त्यस्तै राज्यको लागि पनि अति आवश्यक कुरा हो राजस्व। कर तिरे अनुसारको सरकारले सेवा सुविधा दिनु राज्यको दायित्व हो, तर नागरिकले तिरेको कर केमा कसरी खर्च हुन्छ भनी राज्यले बुझाउन सकेको देखिँदैन। अनि कतिपय सेवाहरूमा नागरिकले तिरेको करको नागरिकले प्रतिफल पाउन नसकेको यथार्थ सबै सामु छ। पानी, बत्ती, सञ्चार, सार्वजनिक यातायात, सडक, मालपोत जस्ता सेवामा नागरिकले कर तिरे अनुसारको सेवा पाउन नसकेको गुनासो दिनदिनै बढिरहेको छ। क्यामेरामा निखिल कपालीका साथमा अपेक्षा तिमिल्सेना, काठमाडौँ।